नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा बसेको छ। प्रमुख राजनीतिक दल, ठुलो दल र त्यो ठुलो दल अहिले बाहिर बसेको छ। बाहिर ऊ रुचाएर बसेको होइन, निर्वाचनको प्रक्रियामा ऊ त्यसरी पर्यो र उसले सबै निर्वाचनको प्रक्रियाहरूमा भाग लियो र ऊ बाहिर बस्नको लागि बाध्य भएको छ र अहिले ऊ बाहिर बसेको छ। बाहिर बसिसकेपछि अहिले काङ्ग्रेसको सन्दर्भमा केही तीखा टिप्पणीहरू भएका छन्। हिजो संविधान जारी गर्ने सवालमा कङ्ग्रेसले एक खालको भूमिका निर्वाह गर्यो र आज संविधान कार्यान्वयन गर्ने सवालमा ऊ मधेसवादी राजनीतिक दलहरूलाई भड्काइरहेको छ, उक्साइरहेको छ र प्रतिपक्षको राजनीति गरेर उसले प्रमुख राजनीतिक दलहरूसँगको सहकार्य पनि तोडेको छ। यस खालको आरोप उसलाई लागिरहेको छ। अब उसले प्रमुख राजनीतिक दलहरूसँग एक हुनुपर्ने, अहिलेको वातावरण मिलाउनको लागि भूमिका खेल्नुपर्ने र आन्दोलनलाई मत्थर गर्नको लागि भूमिका खेल्नुपर्ने उसबाट अपेक्षा मानिसहरूले गरिरहेका छन् र सत्ता पक्ष भन्दैछ कि कङ्ग्रेस यसमा खरो उत्रन सकेन भनेर। खासमा कङ्ग्रेसको भूमिका अनुसार ऊ भूमिका खेलिरहेको छ कि छैन, ऊ के आन्दोलन उक्साइरहेको छ कि आन्दोलन मत्थर गर्नको लागि भूमिका खेलिरहेको छ? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ भीमसेन दास प्रधान। स्वागत छ।
नमस्कार।
खुब आरोप लागिराखेको छ तपाईँहरूलाई, अहिले बाहिर बसिसकेपछि पनि आन्दोलनलाई उकास्नको लागि काङ्ग्रेसको भूमिका रह्यो र यो प्रतिपक्षको भूमिका र रचनात्मक भूमिका भएन भनेर के भन्नुहुन्छ?
अब यो संविधान सभाको एजेन्डा अब काङ्ग्रेसले पहिले उठाएको र त्यो हिसाबले तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा भनौँ 70 वर्षको लामो प्रयासपछि 8 वर्षको छलफल बहस पश्चात पहिलो संविधान दोस्रो संविधान आइपुग्दाखेरि कङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो र जारी भएको लगत्तै त्यो बहुमत सभासदको चाहिने हस्ताक्षरसहित एउटा मतसहित त्यो पारित भयो। तर केही तराईका पार्टीहरूले त्यसलाई चाहिँ नि असहमत जनायो र त्यसले फेरि एउटा चाहिँ नि मुलुकमा विषम परिस्थिति नगरेर आन्दोलन फेरि तराई आन्दोलन सुरु भयो र आज तराई आन्दोलन सुरु भएको 100 वर्ष 100 दिन नागिसकेको अवस्था भइसक्दा पनि नेपाली जनताले भोग्नु परेको समस्याहरू होइन, अब घरमा गयो भने म तेल छैन, सडकमा आयो भने अफिस जानलाई पेट्रोल छैन, इन्धन छैन र हस्पिटल गयो भने औषधि छैन र त्यति मात्रै दैनिक उपभोग्य सामान सबै चाहिने अहिले महँगीको मारमा पऱ्यो। जनताले चाहिने काम गर्ने कि मटेरियलको लाइनमा बस्ने कि इन्धन लाइनमा बस्ने किसिमको काठमाडौँ भ्याली भयावह स्थिति छ। यो सबै जिल्लामा यतिकै प्रभाव पारेको छ। भने यत्रो विषम परिस्थितिमा पनि तराईले उठाएको आन्दोलनको एजेन्डाले किन पार्टीले सम्बोधन गरेन भने हाम्रो चासोको विषय छ अहिले चाहिँ। वास्तवमा हामी प्रतिपक्षले त्यो बेला चाहिँ हामी सबै मिलेर संविधान ल्यायौँ, त्यहाँसम्म संविधानको भनेकै सबैको सहमति दुईटै बहुमत चाहिने हिसाबमा ल्यायौँ हामीले। तर जब हामीले सरकार छोड्नुभन्दा अगाडि पनि त्यो तराई आन्दोलन सुरु हुनासाथै हामीले त्यो जब उहाँहरूले असहमत जनाएपछि ए तराईको एजेन्डा के हो भन्ने विषयमा हामीले पार्टीका तराईका एमपीहरू, काठमाडौँका पूर्वका जनजाति आदिवासी सबै थारू लगायत तराईका एमपीहरूले धेरै कुरा पार्लियामेन्टबाट उठाएको थियो। त्यो बेला यो संविधान अन्तरिम संविधानमा व्यवस्था भइसकेको कुराहरूलाई चाहिँ नि यसलाई चाहिँ नि फेरि चाहिँ नि हामीले संस्था रूपमा लानुपर्छ, यसलाई छोड्नु हुँदैन, यो फेरि चाहिँ लानुपर्छ भन्दाखेरि अनि त्यसपछि त्यसलाई ध्यान आकर्षण गर्यो काङ्ग्रेस पार्टीले। लगत्तै आफू आफू सरकारमा रहँदा नै त्यो एजेन्डालाई चाहिँ संविधान सभा मार्फत फेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबमा लग्यो तर संशोधनलाई।
संशोधनको लागि। तर त्योभन्दा पहिले चाहिँ तपाईँहरूको पनि दिमाग त्यति खुलेको थिएन होइन, ढक्कन चाहिँ लागिरहेको थियो त्यति बेला तपाईँहरू।
होइन त्यति बेला के भयो भने अब सबैको यो त के भने संविधान जारी हुने बेलामा सबैले एउटा सहमतिको बिन्दु पुग्नुपर्ने, मेरो गोरो वार्ता भन्नु त्यहाँ एक रूपमा नआउन सक्ने हुनाले त्यसमा
होइन, त्यति बेला तपाईँहरूलाई पनि एउटा लोभ के रह्यो भने हाम्रै पालामा संविधान जारी गर्नु पाएदेखि यो चिरकालसम्म नाम रहन्थ्यो भन्ने एउटा लोभ चाहिँ रह्यो तपाईँहरूलाई।
होइन संविधान जारी गर्ने कुरामा त अब जारी गर्नै पर्छ। अब दोस्रो संविधान जारी गर्न सकिन्छ जनता हामी के हामी त संविधान बनाउन आएको हो नि,
होइन, तर त्यो 16 बुँदे गरे लगत्तै त्यतिखेर नै चाहिँ होइन, त्यति बेला चाहिँ नि नै विमति आइसकेको थियो नि त, उहाँहरूले भनिसक्नु भएको थियो हामीलाई मान्ने छैन भनेर।
होइन त्यो अवस्था हामीले आकलन गर्न सकेन।
त्यति बेला चाहिँ किन हेक्का भयो नि तपाईँलाई?
होइन त्यो आकलन हामीले गर्नु किन अब संविधान भनेको त एउटा प्रकार रूपमा दुई तिहाई बहुमतले पास गर्ने हो होइन, प्रक्रियामा जाँदाखेरि पास हुन्छ र त्यसको आकलन हामीले गर्न सकेको हो होइन,
ए भनेको त्यति बेला तपाईँहरूको मनमा के आयो भने अहिले दुई तिहाईले संविधान जारी गर्यो भने त कि एकाध दिनमा यो कुराहरू मिलिहाल्छ, असहमति पनि सहमतिमा आउँछ भन्ने लाग्यो तपाईँलाई।
मिलिहाल्छ, आउन सक्छ भने तर त्यो रूपमा आउन सकेन र त्यो मधेसीले उठाएको एजेन्डालाई चाहिँ नि यता भारतको दक्षिणको पनि अलि नैतिक समर्थन हुँदाखेरि त्यो आन्दोलनले एउटा विकराल रूपले लिइरहेको अवस्था छ अहिले चाहिँ नि।
तर कङ्ग्रेसकै चाहिँ तराई मधेसका सांसदहरू जहाँ तपाईँले 56 सिट जित्नु भएको छ होइन त, हो ती सांसदहरूले कुरा उठाएको थिए नि, मधेसमा यो कुरा उठेको छ, यसलाई केही न केही अलिकति चाहिँ सम्बोधन गर्नुपर्छ भन्दाखेरि चाहिँ कङ्ग्रेसको संसदीय दलले यो कुरालाई किन ध्यान दिन सकेन?
त्यही त म भने त्यो संसदीय दलमा छलफल भइसकेपछि मात्रै अनि त्यो कुरा चाहिँ त्यो बेला चाहिँ नि पार्टीका नेताले यो त अन्तिम संविधान व्यवस्था यो चाहिँ खाइपाई आएको सुविधा काट्नु पाएन भनेर हाम्रो नेता बोल्नुभयो, ल यसमा चाहिँ फेरि पहल गर्ने भनेर अनि संविधान सभाका सभामुखमा गएर यो कुरा राख्यो। त्यसपछि त्यो एजेन्डा पछि क्याबिनेटमा ल्यायो होइन। अब यसलाई
त्यसपछि पनि उहाँहरूले कुरा उठाउनु भयो, यो कुरा सम्बोधन हुनुपर्छ अनि संविधान जारी गरौँ नत्र राम्रो हुन्न है भन्दाखेरि कारवाहीको डन्डा उठाउँछौँ हामी त भनेर त्यहाँनिर उहाँहरूलाई डन्डा उठाउने कुरा गरियो, त्यसमा ग्रुपिजम नगर भनेर फेरि नसियत दिने काम गरियो। भनेको कङ्ग्रेसको आँखा पनि त्यति बेला प्रष्ट खुलेको चाहिँ थिएन होइन?
होइन, त्यो त भनिहाल्यो। त्यो बेला अब संविधान पहिले जारी गर्नु बिचमा गयो, यी कुरा सम्बोधन पछि हुँदै गर्ला, किन संविधान भनेको यो जहिले पनि सदाको लागि हुने पनि होइन, एउटा चाहिँ सबैको चाहिने सहमत संशोधन हुने प्रक्रिया पनि छ त्यहाँ होइन, त्यसमा धारा पनि छ त्यो संशोधन प्रक्रियाहरू होइन, जारी गर्ने।
जसोतसो जारी गरिदिउँ भन्ने कुराले काम गर्यो।
किन पहिलेको अनुभवले पनि हामी के तर्सेछ, फेरि संविधान नबन्यो भने एउटा किसिमको शङ्का पनि थियो होइन, नबन्ला कि नबन्ला, 2 वर्ष काटिसकेछ भन्ने हिसाबमा जारी गर्यो।
यो चाहिँ तपाईँहरूको औपचारिक बोली, अनौपचारिक चाहिँ यस्तो थियो भन्छन् क्या, त्यहाँनिर चाहिँ तपाईँहरू एमाले र ए माओवादीको चेपुवामा पर्नुभयो, त्यो प्रेसर सुशील कोइरालाले थेक्नु सक्नु भएन अनि जारी भयो भन्दछन्, हो त्यस्तो?
तर त्यो चाहिँ पक्कै हो त्यो, किनभने जस्तै सुशील कोइरालाजीले पनि 2-4 दिन के लम्ब्यौँ भन्नुभएको थियो उहाँहरूले होइन, तर चाहिँ त्यो कुरा चाहिँ अब नेकपा एमाले र ए माओवादीले मान्नु भएन, नभएपछि सुशीललाई आफै आएर त्यहाँ चाहिँ सम्बोधन गर्ने अवस्था पनि आयो होइन। त्यो त भनेको थिएन केही लम्ब्याउने कि भन्ने कुरा त आएको थिएन, यसलाई उनीहरूलाई पनि सम्बोधन गर्ने, तर त्यो अब राजनीतिक पार्टीमा
त्यहाँनिर मधेसी दलहरूले 7 दिनको समय जुन मागेका थिए र त्यो 7 दिनको समय यदि दिइदिया भए आजको जस्तो अवस्था हुन्थ्यो होला कि अलिक फरक नतिजा आउँथ्यो?
फरक हुन्थ्यो। अब उहाँ यो कुरा चाहिँ शुक्रबारमा चाहिँ छलफल भयो, आइतबार त संविधान सभा बस्ने असोज 3 गतेतिर होइन, पास भइहाल्यो होइन।
हो हो हो,
त्यसलाई अलि लम्ब्याइदियो भए त्यो कुराले सम्बोधन गर्न सकिन्थ्यो होइन, त्यसको चाहिँ गाम्भीर्यता पनि बुझ्न सक्ने होला होइन, लम्ब्याएको भए होइन।
हप्ता दिन लम्ब्याइदिएको भएदेखि परिस्थिति फरक हुन सक्थ्यो।
किनभने अब हामीले 4 वर्ष टाइम त दिएकै होइन संविधान सभाले होइन, 4 वर्ष त नाग्नु भएन, तर के भने 2 वर्ष अतालले हामीले त्यो काम गऱ्यौँ होइन। हुँदाखेरि त्यसले जुन ल्यायो अहिले परिणाम, त्यो परिणाम त अहिले मुलुकको लागि चाहिँ दुर्भाग्यपूर्ण भइरहेछ नि
त्यहाँनिर चाहिँ तपाईँहरू पहिलो पार्टी हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ हस्ताक्षर नगरिकन तपाईँहरूको सम्मति बेगर त संविधान जारी हुनेवाला थिएन। त काङ्ग्रेसको आफ्नो आफ्नो स्वाभाविक गति जुन थियो नि, बेला बेलामा त अड्डी लिने पार्टी हो नि होइन, त्यति बेला चाहिँ तपाईँहरूको खुट्टा किन धर्म आयो भन्नुहोस् त?
होइन। एउटा कुरा त अब के भने संविधान जारी गर्ने पहिलो प्रमुखता हो होइन। अब त्यसमा त अब भले त्यो संविधान सबैले चित्त बुझ्छ आउँछ भने त छैन नि, के के त्यहाँ विमति पक्कै होला, जनजातिले उठाउला, कुन कुन पार्टीले उठाउला भन्ने त आकल त हामीलाई छ, तर यो रूपमा आउला भन्ने हामीले सोचेको थिएन।
तर त्यहाँनिर फेरि तपाईँहरूले एउटा स्ट्यान्ड लिनु भएन भनौँ भने एक ठाउँमा लिएको देखियो, जस्तो संविधान संशोधनको मुद्दा जुन प्रस्ताव संसदमा अहिले पनि दर्ता छ, त्यहाँनिर चाहिँ अरू पार्टीहरूले मान्दा नमान्दा नमान्दै पनि फेरि त्यहाँनिर तपाईँहरू अघि बढेको देखियो। अगाडि चाहिँ 7 दिनको समय दिउँ न मधेसी मोर्चाले मागिहाल्यो भन्दाखेरि चाहिँ त्यहाँनिर काङ्ग्रेसले स्ट्यान्ड लिएको देखिएन फेरि।
त्यही त त्यो आकल पछि थाहा पाएपछि हामीले अब लानै पर्ने बाध्यता देखियो नि, आन्दोलन चर्केर चर्किँदै गयो होइन, उहाँकै प्रधानमन्त्रीको टाइममा आन्दोलन चर्केकै हो नि भनेपछि त्यसपछि क्याबिनेट लग्यो, तर त्यो क्याबिनेट लाँदाखेरि नेकपा एमाले सहमत जनाएन, नजनाउँदा पनि क्याबिनेटमा त ल्यायो उसले, ल्याएर पनि यता यो संसद प्रस्ताव लगिहाल्यो र अहिले पनि त्यो प्रस्ताव थातीमै छ व्यवस्थापक संसदमा होइन, त्यो लगेको हामीले, किन त्यसको गाम्भीर्यता त्यसको चाहिने महत्त्व बुझेर हामीले लगेको, यो यसबाट चाहिँ मात्र समाधान सकिन्छ भन्ने हिसाबमा त्यो मात्रै पास भयो। अहिले धेरै 70-75% समाधान हुनसक्छ अहिले चाहिँ तराईको विषयमा।
अहिले चाहिँ तपाईँहरूको मूल्याङ्कन के त? अब अहिले जुन मधेस आन्दोलन भइरहेछ, यो मधेस आन्दोलन हाम्रो यहाँको राजनीतिक दलहरूको विशुद्ध उनीहरूको आफ्नो पौरखमा, खुबीमा अथवा उनीहरूलाई जे लाग्यो त्यस कारणले गरे आन्दोलन भन्ने लागिरहेका छ कि यसमा अरूले चाहिँ उनीहरूलाई सहयोग गरिरहेका छन् त्यस कारण उनीहरू उफ्रिराखेका छन्, के हो तपाईँहरूको मूल्याङ्कन?
होइन, यो मधेस आन्दोलन भनेको अधिकार प्राप्तिलाई आन्दोलन हो। यो हाम्रो एजेन्डा थिएन संहिता होइन, संहिता मधेस आन्दोलनबाट आएको एजेन्डा हो नि।
हो।
त्यो संहिता किन खोज्यो भन्दा उनीहरूले 240 वर्षमा पनि अधिकार प्राप्त भएन भने उनीहरूको एउटा गुनासो रह्यो, 12 वर्षको बहुदलीय अवस्थामा पनि हामी उपेक्षित रह्यो होइन। त्यो मधेस मात्र होइन, जनजाति, आदिवासी, दलित, महिला सबैको त्यही भनाइ थियो। 62 आन्दोलनको सबभन्दा सबैको विषय भनेको नै प्रतिनिधि हुनुपर्ने, पहिचान पहुँच र प्रतिनिधि हुनुपर्ने एजेन्डा हो। त्यो प्रतिनिधि र अधिकार उनीहरूको खोजीमा अहिले वास्तवमा यहाँ चर्केको हो होइन। र उहाँहरूले अहिले खोजेको पनि त्यही, उहाँहरूले किन नर्थ साउथको चाहिँ मान्नु भएन त?
धेरै राय त हामीलाई आएको थियो नि पहिलेकै 5 विकास क्षेत्रमा जाने कि भन्दाखेरि त्यो कुरा मधेसलाई मान्ने भएन। र उहाँहरूले खोजेको के भने मेरो विश्लेषण अनुसार होइन अधिकारकै लडाइँ हो कि यो अधिकारमा हरेक तह र तबकामा चाहिँ मधेस मूलका जनताको प्रति हुनु पर्यो उनीहरूको मान्यता हो होइन। त्यो उनीहरूबाट चाहिँ हामीले चाहिँ उपेक्षित गर्यो, हामीले राज्यले हेरेन, हाम्रो राज्य सेकेन्ड क्लास सिटिजन व्यवहार गर्यो भन्ने उनीहरूको अहिले पनि छ त्यो गुनासो। किन तराई पहाड र चाहिँ हिमाल हाम्रो पहिचान हो, त्यो पहिचानलाई राज्यले सम्बोधन गर्नै पर्छ होइन।
त्यसो भए यो अधिकारकै लागि भएको आन्दोलन हो यो।
अधिकारकै लडाइँ हो यो, अधिकारको लागि हो।
यो कुरामा चाहिँ तपाईँहरू प्रष्टै हुनुहुन्छ होइन?
म चाहिँ यसमा प्रश्न छु है, कङ्ग्रेस चाहिँ प्रश्न छु, किन हामीले त हेरिसक्यो त्यहाँ
कङ्ग्रेस चाहिँ होइन, तपाईँ एउटा पार्टी, एउटा सांसद, एउटा काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य, यो मात्र प्रश्न भएको हो कि सिङ्गो नेपाली काङ्ग्रेस प्रश्न भएको?
होइन, बहुसंख्यक नेपालको प्रश्न यसमा चाहिँ किन तराईको साथले सबैले भनिसकेको कुरा छन् होइन। यो चाहिँ पछि नेताहरूले पनि कन्भिन्स गरेर समान र समावेश ल्याएको हो नि। सुरुमा त एजेन्डा चाहिँ थियो अन्तरिम संविधान, सबैले बुझेको, तर किन ल्याएन भन्दाखेरि यो कुराको गाम्भीर्यता बुझेन। अनि काङ्ग्रेसले यो कुरा पछि बुझ्यो जब मधेस आन्दोलन सुरु भएपछि, किन हिजो पनि अचानक अन्तरिम संविधान जारी हुनासाथ त्यसको भोलिपल्ट मधेसलाई विधान संविधान चलाएको हो नि, 3 कुरामा जनाएर
काङ्ग्रेसको केन्द्रीय, यसको मतलब फेरि मैले दोहोऱ्याएर भन्नु पऱ्यो त्यसपछि कि यसको मतलब चाहिँ काङ्ग्रेसको भोट ब्याङ्क भनेको चाहिँ मधेस, तर मधेसप्रति पनि काङ्ग्रेसको नजर चाहिँ त्यति सफा रहेन रहेछ होइन?
होइन। मधेस त पहिलेभन्दा हाम्रो बिग्रेको अवस्था छैन, त्यो किनभने हामीले सम्बोधन गर्न सकेन। मधेस एजेन्डालाई काङ्ग्रेसले सम्बोधन गर्न नसकेको हो। बीपी कोइराला टाइममा जुन रूपमा चाहिँ समग्र नेपालले बीपीले बुझेर त्यो बेला न जातको कुरा थियो न धर्मको कुरा थियो, बीपीले सम्पूर्ण नेपालको वस्तु हेरेर चाहिँ त्यो बेला भन्नु बीपी कोइराला सरकारमा 7 जना जनजाति मन्त्री थिए, आवश्यक थियो। बीपीले कसले मागेको थियो बीपी कोइराला त्यो सरकारमा, तर उहाँले नेपाल बुझेर यो चाहिँ नेपालको चाहिँ यो इस्यु हो है, यो सबै कुरा भन्दाखेरि अधिकार दियो, मधेसलाई पनि दियो, जनजातिलाई पनि दियो। त्यसै कङ्ग्रेस पार्टीले दुईटै बहुमत ल्याउन सफल भयो भने। तर खस्किँदै आज के भयो भने हाम्रो मधेस पनि अलिक बिग्रेको छ, अहिले जनजातिमा पनि हाम्रो अलिकति पहुँच बिग्रेकै छ होइन।
सुशील कोइरालाको पालमा आउँदाखेरि त दलित त मन्त्री नै भयो, कर्णाली पनि मन्त्री नै भयो।
होइन त्यही त भने यी सबै कुरा भनेको यो कुरा चाहिँ किन राजनीतिक पार्टीले जहिले पनि अहिलेको एजेन्डै त्यो इन्क्लुसिभ, अहिलेको डेमोक्रेसी भने इन्क्लुसिभ डेमोक्रेसी हो नि संसारमा, यसलाई चाहिँ अब विशेष सम्बोधन गर्नुपर्छ।
15 सालभन्दा त अहिले यो 72 सालमा केही प्रोग्रेस हुनु पर्थ्यो नि होइन? नेतृत्वको त्यो सोचाइको लेभलमा चाहिँ कुनै प्रोग्रेस भएर रहन्छ त्यसो भए है?
नेतृत्वको लेभलमा सोचाइ प्रवेश नभए भने अहिले संवैधानिक व्यवस्थामा प्रवेश गराएको नि हामीले, यो संवैधानिक रूपमा हुनुपर्छ अनि मात्र गर्छ भन्ने हिसाबमा अहिले संविधानले बाँड्यो सबै पार्टीलाई, भयो बाध्य पार्यो, नत्र थिएन नि यो त होइन।
नेताले गर्नु पर्थ्यो, बाध्य पारेको, त्यही पनि भएन फेरि।
नत्र नेताको चाहिँ नि उसको चाहिँ नि दयामा उसको मायामा मात्र पाउने भयो पहिला। अब त के भयो संविधान व्यवस्थामा दलित हुनै पर्ने, आदिवासी हुनै पर्ने, समावेशी हुनै भन्ने कुरा त अबको यसपालिको संविधान त एकदम अग्रगामी संविधान त हामीले दिलायौँ नि नेपाली जनतालाई।
अब चाहिँ यो चरणमा आइसकेपछि तपाईँहरू बाहिर निक्लिनुभयो, सरकारबाट बाहिर निस्किसकेपछि तपाईँहरूले एक दुई राउन्ड वार्ता पनि संवाद पनि गर्नुभयो मधेसी मोर्चासँग, एउटा धारणा बनाउने कोसिस पनि गर्नुभयो। त्यो वार्ता फेरि अचानक त्यसै हरायो, त्यत्तिकै किन? त्यो रमाइलोको लागि गर्नुभएको थियो, एक दुई दिन यसो रमाइलो गरिहालौँ न, चर्चामा आइहालौँ न, फोटो पनि खिचाइहालौँ न टेलिभिजनमा भनेर हो
होइन, हाम्रो त अहिलेसम्मको एउटै एजेन्डा छ, अन्तरिम संविधानमा व्यवस्था भइसक्यो जुन अहिले हामीले त्यो विधेयक चाहिँ पार्टीले अहिले व्यवस्था संसदलाई त्यसलाई पास गर्नु पर्ने हाम्रो पहिलो मान्यता हो। किन त्यसले थुप्रै समस्याहरू, मधेसको मात्र समस्या हुन्थ्यो, जनजाति आदिवासीले उठाएको समस्या पनि त्यही नै छ, त्यसलाई चाहिँ पास गरौँ।
होइन? तर त्यसले, तर त्यो विधेयकमा हो, तर त्यो विधेयकमा मधेसी मोर्चाले त सहमति जनाएन नि, त्यो अपुग छ, त्यो ठिक छैन, हामीसँग सल्लाह पनि नगरिकन
र त्यो होइन उहाँले त्यो आज तपाईँ मोहन ठाकुरको मैले सुने, उहाँले के भन्नु, यो चाहिँ नि अहिले जुन नेपाल काङ्ग्रेसले ल्याएको विधेयक चाहिँ नि यो चाहिँ सबै पहाडदेखि तराईसम्म सबैले हुने किसिमको विधेयक हो, यसलाई चाहिँ पास गर्नु उहाँले भन्नुभएछ आज बिहानै मात्र मैले सुनेको होइन। त्यसपछि उहाँहरूको एउटा सीमाङ्कनको एउटा उहाँहरूको मुद्दा छ होइन। सीमाङ्कन त्यो विधेयक त अहिले पारित गर्नु पऱ्यो नि, अनि सीमाङ्कन आखिर त एकै दिनमा हुने कुराहरू कमसेकम क्रमिक रूपमा मागले सम्बोधन गर्न जानु त हाम्रो दायित्व हो नि सरकारको, त्यो त हुनु पऱ्यो नि। अनि कमसेकम एउटा प्रतिपक्ष मात्रै पहिलो पार्टीले ल्याएको विधेयक त्यो पनि सबै मधेसको एउटा साझा एजेन्डा रूपमा जनजाति साझा एजेन्डा आएको विधेयकले त पास गर्नु पऱ्यो। त्यसमा हाम्रो पहिलो प्राथमिकता त्यो चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
संविधान संशोधनको लागि दर्ता भएको विधेयक लाने र पास,
अनि त्यो संविधान संशोधनले धोका खोल्छ संहिताको उसको लागि, सीमाङ्कनको लागि। तपाईँ त्यो धोकाले अनि सीमाङ्कन त पनि दुई तिहाई बहुमतले पास गर्नु पऱ्यो नि। अब
त्यहाँनिर चाहिँ प्रचण्डजीको एउटा भनाइ आएन होइन, अब 8 प्रदेश गरिदिउँ नि त त्यसो भएदेखि भनेर होइन, तराई मधेसमा 2 प्रदेश अनि 8 प्रदेश गरौँ नि त भन्ने भयो, त्यसमा चाहिँ काङ्ग्रेसको सम्मति।
होइन, अहिले त सङ्ख्यामा भन्दा पनि के भने अहिले हाम्रो के पहिलो चाहिँ धोका त्यहाँ खोलौँ, संविधानलाई पछि संशोधन धोका खुल्छ अनि जुन हामीले लगिरहेछ होइन त्यो प्रस्ताव चाहिँ त्यसपछि सङ्घीयता बारेमा फेरि उहाँहरू छलफल गरेर चाहिँ नि यो निकास निकाल्न सकिन्छ। किन आखिर के भने 8 हुँदैमा यो मुलुक स्वर्ग बन्ने पनि होइन, 12 हुँदैमा यो मुलुक नरक बन्ने पनि होइन। म जहिले पनि त्यही भन्छु, यो त के कुनै एउटा लजिकै छैन होइन। तर मैले अघि भने यो अधिकारको लडाइँ हो। उनीहरूले किन दुई प्रदेश माग्यो त, हिजो किन एक प्रदेश माग्यो भने त्यो सम्पूर्ण तराईको इस्ट वेस्ट नै चाहिँ नि हाम्रो बाहुलता भयो, हाम्रो तराईका मूलवासी त्यहाँ मुख्यमन्त्री होस् भन्ने उनीहरूको चाहना हो होइन। अब नर्थ साउथ गर्दाखेरि त उनीहरूको थोरै सङ्ख्या मात्र जोडिने भयो तलतिर, अरू त सबै पहाडी मूलका मान्छेको चाहिँ बाहुलता हुने भयो। भोलि त्यो प्रदेशमा मुख्यमन्त्री हुनै सक्दैन र हिजो पनि भएन, अहिले पनि हामीले चाहिँ उपेक्षा गरेर उनीहरूको त्यो साइकोलोजी त्यो छ।
तपाईँको त यो बुझाइ रहेछ, तर हाम्रो अहिले सरकारमा भएका कतिपय मन्त्रीहरूले भनेको चाहिँ सुनेको मैले, होइन यो त देशै टोक्राउन खोजे यिनीहरूले त यसरी भनेर।
उहाँ ए तराईलाई चाहिँ एउटा प्रदेश देश टुक्रिन्छ, अनि पहाडमा त्यहाँ देश नटुक्रिनु त, उता नर्थमा पनि चाइना जोडेको छ नि, जोडेको छैन हाम्रो। यो चाहिँ सबभन्दा के पूर्वाग्रह सोच भयो कि यो पहाडी सोच भयो, हामीले त्यो सोच राख्नु हुँदैन। तराई पनि हाम्रो नेपाली भन्ने सोचका साथ हामी अगाडि बढ्नुपर्छ। यदि त्यस्तै सोच राख्यो भने त भोलि उसले नै छुट्टै जानु खोज्छ, के गर्ने तपाईँले? त्यस कारण त्यो नछुटोस् भन्ने हिसाब उनीहरूको मागले सम्बोधन गर्न सकिन्छ त भोलि त छुट्नु पनि सक्छ कि
होइन, कति मानिसहरू के भन्दछन् भने यहाँनिर चाहिँ हाम्रो मधेसी दाजुभाइको मात्र कुरा रहेन, यहाँनिर चाहिँ भारतको पनि कुरा रह्यो र उसले त्यो चाहन्छ भनेर व्याख्या र विश्लेषण भएर हाम्रो मन्त्रीजीहरूले भाषण गर्नु भने
होइन। अहिलेको जमानामा कुनै पनि राष्ट्रले सिमाना इन्क्रोचमेन्ट गर्दैन, उसले देश टुक्रा पारेर आफ्नो चाहिने भूभाग मिसाउँदैन। अहिलेको त ग्लोबलाइजेसन भनेको एउटा ग्लोबल भिलेज भइसक्यो संसार नै। उसले आफ्नो प्रभुत्व राख्ने भनेको पोलिटिकल डोमिनेसन, इकोनोमिक डोमिनेसन हो। त्यो अहिले पनि छ हामीमा, पोलिटिकल डोमिनेसन भारतको छ, इकोनोमिक डोमिनेसन भारतको छ, अहिले पनि छ, हिजो पनि थियो, अहिले पनि भविष्य पनि होला त्यो।
अहिले पनि छ।
किन भारत चाहिँ एउटा इमर्जिङ पावर रूपमा आइरहेछ, चाइना इमर्ज पावर, हामी त्यस बिचमा बसेको राष्ट्रले जुन पिछना छ दुई धुवा तरल भने हामीले त्यो दुइटैले खेलाएर उनीहरूलाई आत्मविश्वासले नेपालको समृद्धितिर हामी लाग्नुपर्छ। हामीले भारत विरोधी बन्दैमा हामी राष्ट्रवाद हुँदैन, हामीले चाइनालाई गाएर हामी राष्ट्रवाद हुँदैन। राष्ट्रियता जोगाउनलाई त यहाँको आर्थिक समृद्धि चाहिँ नि लान सक्यो राष्ट्र जोगिन्छ नि। हामी गरिबका दिनका दिन गरिब हुँदै गयो भने राष्ट्र जोगिन्छ, हामी त्यसै पर्ने रूपमा जान्छौँ नि। त्यसतर्फ नेपालका राजनीति स्टेट्सम्यानहरू सोध्नुपर्छ र नेपालमा अहिले स्टेट्सम्यानको खाँचो छ र हामी दुइटै मुलुकलाई समेटेर चाहिँ नेपालको समृद्धितिर हामी लान सक्यौँ भने मात्र नेपालको विकास हुन्छ, यहाँको नेपाली जनताले आर्थिक समृद्धि हुन्छ। र अहिले जुन रूपमा हामी नेताहरूको अभिव्यक्ति हेराउनुहोस् न, त्यस्तो अभिव्यक्तिले चाहिँ हाम्रो चाहिँ यो कुटनीति पहल हुनसक्छ। हामी कुटनीति शब्द किन प्रयोग गर्छौँ?
यहाँनिर चाहिँ
कुटनीतिक तौरबाट चाहिँ उनीहरूले आत्मविश्वासले समस्या समाधान गर्ने स्टेट्सम्यानले गर्नु पऱ्यो नि त्यो त।
अहिले यो पछिल्लो समयमा आएर चाहिँ अब यो प्रकट रूपमा पनि आउन थाल्यो। अलि अगाडि चाहिँ नि कोठामा गफहरू हुन्थे, केही त्यस्तो इन्टेलेक्चुअलहरूको बहस हुन्थ्यो, केही कुटनीतिकहरूकोमा छलफल हुन्थ्यो। अहिले चाहिँ प्रकट रूपमा एउटा शब्द के प्रयोग गर्न थाल्यो भने हाम्रो यहाँको केही राजनीतिक नेताहरूले मधेसी नेताहरूसँग र केही हदसम्म भारतसँग पनि केही त्यस्तो कमिटमेन्ट गरेका थिए, त्यो पुरा नहुँदाखेरि चाहिँ यो कसपस भएको भनेर भन्दछन्। त्यस्तो केही जानकारी छ तपाईँलाई?
होइन, त्यो चाहिँ अफिसियल त्यसो जानकारी छैन। अब त्यो इन्फर्मल रूपमा चाहिँ नि यो प्रक्रिया नै गलत हो। जस्तै नेपालका मन्त्रीहरू जाँदाखेरि हिजोदेखि नै यो चलन चल्तीमा आयो, यो वास्तवमा परराष्ट्र नीतिको मूल्य मान्यता विपरीत नै हो। सरकारको डेलिगेसन जाने हो, सरकारले आफ्नो कुरा ट्रान्सफर रूपमा जनता समक्ष राख्ने हो र उहाँहरूको भनाइ पनि राख्ने। तर हामी कहाँ के भयो भने व्यक्तिगत रूपमा इन्डिया भ्रमण गर्ने र आफ्नो चाहिने बचाउलाई आफूलाई चाहिने केन्द्रबिन्दु राखेर चाहिने केही कमिटमेन्ट गर्ने चाहिँ प्रचलन चल्यो नेपालमा नेताहरूको चाहिँ, र त्यसले नै वास्तवमा भारतले हामीले हेर्ने दृष्टिकोण फरक हुँदै आयो। यो भनेको हाम्रो पकडमा रहेका नेता रहेछ भन्ने किसिममा होइन।
हिजै मात्र पनि अशोक मेहताले भने नि होइन कि यो संविधान निर्माण गर्ने सवालमा, नेपालको संविधान निर्माण गर्ने सवालमा भारत चाहिँ केही न केही हदसम्म इन्भल्भ थियो, त अन्तिम समयमा उसलाई चाहिँ बाहिर राखियो, यस कारणले पनि यो अवस्था आएको हो भनेर उनले प्रश्टै भने नि।
अनि त्यो त प्रश्न देखिहाल्ने, त्यो प्रश्न त जुन बेला भारतीय सचिव आए संविधान जारी हुनुभन्दा 2 दिन अगाडि आउनुभयो र त्यहाँ दबाब दिएकै हो, तर त्यो दबाब चाहिँ कारण हुन सकेन, हामी अगाडि बढिसकेको अवस्था थियो भनेपछि त्यसमा भारत पनि चुकेकै हो होइन। अब हामीले पनि प्रक्रिया बढाएपछि रोक्ने कुरा त आउने, कुनै देशको दबाबमा जार हुनलाई संविधानले देश तोकी संविधानले रोक्न सकिँदैन र त्यो रोक्नु भनेको फेरि नेपालको चाहिने भनौँ एउटा सार्वभौम राष्ट्रमाथि नै भारतकै निर्देशित जस्तो देखिने भयो भने यहाँको नेता छवि पनि बिग्रिने भयो होइन, त्यो कारणले होइन। त्यस कारण त्यसमा चाहिँ नि चुकेको होइन। तर संविधान बनाउनु कुरा त हाम्रो अधिकार कुरा हो, हामी कस्तो संविधान बनाउनु कुरा हाम्रो अधिकार कुरा हो नि।
त्यो हो, त्यो हाम्रो अधिकारको कुरा हो। तर उनले के भन्यो भने हामी हेभिली इन्भल्भ थियौँ भन्ने उनले शब्दै प्रयोग गरे। त्यो शब्द प्रयोग गर्दाखेरि त्यति बेलाको प्रधानमन्त्री भनेको सुशील कोइराला, त्यति बेला संविधान सभाको ठुलो दल भनेको नेपाली काङ्ग्रेस, त्यति बेलाको सभासद भनेको तपाईँ, अहिले सांसद। के लाग्छ तपाईँलाई कि भारतलाई त्यसरी किन तपाईँहरूले बाइपास गर्नुभयो अथवा त्यति बेलाको हाम्रो प्रमुख पार्टीहरूले किन बाइपास गर्यो अन्तिम समयमा र कसको भर लिए उनीहरूले?
होइन, अब यो चाहिँ नि यसको विश्लेषण के छ भने पहिलो संविधानमा पनि भारत हाबी भएकै हो होइन, र भारतको चाहिने अनुकूल संविधान नबनेपछि संविधान सभा विघटन भएकै हो होइन। अब त्यही परिस्थिति जन्म हुन्छ भने हामीले पनि शङ्का थियो, धेरै मान्यहरू धेरै चाहिँ कि त्यो संविधान प्रोसेस काम गर्ने नेताहरूलाई पनि त्यसको आकलन उनले अन्दाज गरे त्यस्तो अवस्था यसपालि त्यस्तो नहोस् भने यसपालि एउटा पोजिटिभ फ्याक्टर डेभलप नेपालको राजनीतिक पार्टीले हामी मिलेर जाउँ होइन।
यसपटक पनि
र गिजाउले उहाँले अन्तिम होइन, अब भारतको धेरै नीतिहरू बुझ्ने होइन, भारतसँग धेरै सहकार्य गर्ने त कोइराला परिवार नै हो नेपालमा, धेरै राम्रो खाएको परिवार कोइराला नै हो र भारत के चाहन्छ के चाहने भन्ने कुरा बुझ्नुहुन्छ उहाँले होइन। त्यो सबै कारणले चाहिँ नि गिजाओले होइन सहमति सहकारी एकतामा जानु भन्ने कारण त्यही हो। तपाईँहरू बिचमा मेलमिलाप हुन सकेन भने बाहिर शक्ति भारतमा त अरू शक्तिले चलखेल गर्छ भन्ने कुरा उहाँले सुरुमै मन्दिर जानुभयो, उहाँ चाहिँ बित्नुभन्दा अगाडि नेताहरूलाई होइन, मैले त्यहाँ सुनेको गिजाओको चाहिँ उसमै चाहिँ हाम्रो कोइराला निवासमै। त्यस कारण त्यसबाट चाहिँ वास्तवमा यसपालि नेताहरूले चाहिँ नि अब यो नेपालको संविधान भन्दा हामी आफै बनाउने हिसाबमा लागेकै हो त्यो, र त्यसमा चाहिँ भारतलाई अलिकति के भने
भारतले त्यसरी बाइपास गर्दाखेरि भनौँ न उसको उसले भने उसकै शब्द सापट्टि लिने हो भनेदेखि ऊ हेभिली इन्भल्भ रहेछ। तपाईँले भनिहाल्नु पहिलो संविधान सभामा पनि थियो, दोस्रो संविधान सभामा पनि उसको कुनै न कुनै
नेपालको प्रजातन्त्रमा भारतको इन्भल्भ पहिलेदेखि थियो, सार्थ क्रान्ति यहाँसम्म आयो, 12 बुरी समस्या हामी छन् त्यो त त्यो नैतिक समर्थन पनि छ उहाँहरूको हामीलाई होइन, र प्रत्येक आन्दोलनमा समर्थन दिएकै हो होइन, र आन्दोलन सकेपछि उसले आफ्नो अनुकूल सरकार बन्नु खोजेकै हो।
थिँदै थियो होइन। अहिले त अन्तिम 16 बुँदेपछि चाहिँ हाम्रो यहाँको पोलिटिकल पार्टीहरू भारतको पकडभन्दा बाहिर गएको हो।
भने यो त यस्तो पऱ्यो। अब हाम्रो पोलिटिकल पार्टी पनि कस्तो पऱ्यो भने जस्तै अब प्रधानमन्त्री राखिने फाल्ने कुरा त भारतको भूमिका त हामीले देखेँ नि, अप्रत्यक्ष रूपमा देखिरहेको छौँ। चाहे त्यो प्रचण्डको वर्गमन होस्, चाहे गिजा प्रसाद राजपत्र नक्सल होस्, या त्यो बेला तत्कालीन चाहिँ दुई तिहाई बहुमत ल्याएको बिपी कोइराला वर्गमन होस्, त्यसमा सबै भारतको भूमिका थियो, त्यो इतिहासले बताइरहेको छ त्यो होइन। अब त्यसमा अझ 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 तपाईँ स्पष्ट अझ हेर्ने हो भने मातृप्रसाद कोइरालाको चाहिँ किताब उहाँले आफूले मरणोपरान्त त्यो किताब छापिदिनु भनेर पठाएको किताब रेभोल्युसन मातृको किताब, त्यसमा सबै कुरा लेखेको छ होइन। भारतको इन्भल्भमेन्ट नेपाल प्रत्येक राजनीतिक घटनामा छ। अब तर यसपालि के भने आन्दोलनपछि चाहिँ यो सबै घटनाले अब कोही कोही स्वाभिमानी मान्छे पनि होला नि पार्टीहरूमा मान्नुपर्ने किन भन्ने कुरा भन्दा अब तिनटै पार्टी नमिलिकन संविधान जान नहुने भयो, अब भारतकै मात्र कुरा सुन्ने हो तिनवटा पार्टीमा विमति हुने भयो भनेपछि त्यहाँनिर चाहिँ सबै पार्टी एकताबद्धै भएको यसपालि चाहिँ होइन। भारतको केही इन्ट्रेस्ट हुँदा हुँदै पनि पहिले संविधान जारी गरौँ भन्ने विषयमै सबै पार्टीलाई संविधान जारी गरेको, त्यसमा केही भारतलाई चाहिँ अप्ठ्यारो परेको होला। तर भारतको अप्ठ्यारो परेको भन्दैमा अहिले जुन किसिमको भारतले नेपालप्रति एउटा सुरुदेखि ऐतिहासिक रूपमा देखे अनि सांस्कृतिक रूपमा यो सार्क कन्ट्रीमा सबभन्दा प्राकृतिक रूपमा भारतको नेचुरल एली भनेको नेपालै हो नि, सांस्कृतिक धार्मिक हरेक दृष्टिकोणले होइन। तर त्यत्रो महाभूकम्पपछि भारतले त्यत्रो सरासर देखा भारतले आज संविधान जारी हुन जुन रूपमा अहिले यो चाहिँ नाकाबन्दी भयो होइन, अघोषित नाकाबन्दी छ, तर यसमा पनि अघोषित नाकाबन्दी हुँदाखेरि त्यसमा भारतको इन्फ्लुएन्स भएर नाकाबन्दी भइरहेको कुरा हामी सबै नेपाली बुझेका छौँ। त्यस कारण त्यसतर्फ हामी भारतले के आरोप चाहन्छौँ, यो नेपालको आन्तरिक मामला हो, यसलाई राजनीतिक रूपमा हामी सोल्युसन गर्नुपर्छ। तर भारतसँग वैभव राख्ने भनेको हामीले आत्मसात गरेर भारतको चाहिँ कुरालाई सुनेर दुईटै राष्ट्रलाई हुने किसिमको चाहिँ जान सक्यौँ भने मात्र नेपालको प्रगति अगाडि बढ्छ। तर अहिले जुन हामी देखिरहेको छौँ नि भारतसँग कन्फ्रोन्टेसन पनि होइन भारतसँग,
त्यसमा अहिले सम्बन्ध बिग्रेको भनेको चाहिँ संविधान जारी गर्ने सवालमा भारतलाई बाहिर राखेको कारणले नै हो।
त्यो नै हो अहिले चाहिँ। त्यो उहाँ त त्यो देख्यो त्यो घटनाक्रमले सचिवजी आउनुभयो होइन,
तर यहाँनिर फेरि तर मैले नबुझेको कुरा जस्तो त्यो बेलाको भनेको नेतृत्व तहमा सुशील कोइराला हुनुहुन्थ्यो, उहाँकै टाइममा त भयो संविधान जारी। अब त्यो हो भनेदेखि त्यो सम्बन्ध बिगार्नको लागि भूमिका त उहाँकै रह्यो नि, प्रमुख भूमिका
होइन उहाँलाई कमिटमेन्ट भएको छैन। मैले जहाँसम्म जस्तै सुशील कोइराला भारतमा चाहिँ भारत प्रधानमन्त्री निमन्त्रण पनि दिएको छैन उहाँले।
कसले गर्यो त्यसमा?
उहाँ सुशील कोइरालाको भारत भ्रमण भनेकै मोदीको शपथ ग्रहणमा हो, अफिसियल होइन
तर हाम्रा नेताहरू, हाम्रा प्रमुख नेताहरूले केही कमिटमेन्ट गरेका छन् भनेर उनीहरू बारम्बार भनिरहेका छन्।
हो त्यो होला, त्यो हामीले पनि सुनेछौँ। अब के के कमी गर्ने कुरा त अब उहाँहरूले भन्नुहोला, त्यो उहाँहरूको विषय भयो होइन। त्यो त मैले भने नेपालका नेताहरू बारम्बार भारतमा गएर गुहार्ने माग्ने कुरा त छँदैछन्, तर यसपालि त्यो काम चाहिँ संविधान सभामा चाहिँ सबै नेपाली नेताहरू मिलेर बनाएको कुरा त्यो सत्य हो। त्यसमा भारतले के के उहाँहरूको एजेन्डाले सम्बोधन गर्ने भन्ने उहाँहरूको होला होइन।
तर त्यसपछि पनि फेरि आरोप चाहिँ के लाग्यो तपाईँहरूलाई भने नेपाली कङ्ग्रेस चाहिँ यो भारतपरस्त पार्टी हो, खास गरी प्रधानमन्त्री चुनावकै सन्दर्भमा पनि सुशील कोइरालालाई भारतले नै उचाल्यो, त्यसकारण उहाँ प्रधानमन्त्रीको उम्मेदवार बन्नुभयो, खुब लाग्यो नै आरोप। तपाईँहरू साँच्चै भारतपरस्त?
होइन, यो त भारत परस्तवादी पार्टी भन्ने कुरा त सार्थ क्रान्तिदेखि नेपाल कङ्ग्रेसले लागेको आरोपै हो यदि हामी साँच्चै भारत परराष्ट्रवादी हो भने बीपी कोइरालालाई किन अपदस्थ गरे त? बीपी कोइराला पनि तपाईँले लागेकै हो होइन? र हामी किन प्रतिपक्ष भूमिका निर्वाह गरे त होइन? नेकपा एमालेसँग त सरकारमा रहँदा अन्तिममा भारत राजीनामा प्रकरण सुरु भइसकेपछि नै नेपाली काङ्ग्रेसले ल्याएको एजेन्डामा नेकपा एमाले साथ दिएन। र डेमोक्रेसी भनेको के भने सबै सरकारमा जानु त होइन नि, काङ्ग्रेस पनि सरकार जाने, एमाले पनि सरकार जाने, अनि नेकपा एमाले, अनि प्रतिपक्ष भूमिका कसले निर्वाह गर्ने
हो, तर तपाईँहरूलाई एउटा नैतिक बन्धन थियो नि होइन? तपाईँहरूको नेतृत्वमा सरकार बनाउनलाई एमाले सहयोग गरेपछि एमालेको पालामा तपाईँहरूले सहयोग गर्नुपर्ने थियो, त्यो नैतिकताले तपाईँहरूलाई कसरी दियो बाहिर बस्नको लागि, मत नहाल्नको लागि?
होइन? त्यसमा त भने संविधान सभासम्म हामी मिलेर गयौँ होइन। अब मैले अघि भने सबै राजनीतिक पार्टीहरू, अब कङ्ग्रेस पनि नेकपा एमालेसँग मिल्ने, एमाले पनि मिल्ने, अनि त्यहाँ प्रतिपक्ष निर्वाह कसले गर्ने?
हो, यो चाहिँ हो, तर संविधान कार्यान्वयन गर्ने सवालमा चाहिँ तिनै पार्टी एक हुनुपर्छ, नत्र संविधान संशोधन गर्नको लागि पनि अप्ठ्यारो पर्छ, संविधान कार्यान्वयन गर्नको लागि पनि अप्ठ्यारो पर्छ भन्ने चाहिँ हो।
दुईवटा कुरा आयो, यो कुरा पनि आएकै हो,
यो कुरा गर्दाखेरि तपाईँहरू जसरी बाहिर बस्नुभयो, यसलाई तोड्नको लागि सबभन्दा ठुलो भूमिका त तपाईँहरूको रह्यो नि त।
यो कुरा पनि आयो। त्यसपछि त्यो जुन भद्र सहमति लिखित सहमति त होइन त्यो त यो अन्डरस्ट्यान्डिङ थियो होइन। अब संसदीय व्यवस्था त्यो अन्डरस्ट्यान्डिङ गलत भन्छु म त होइन। संसदीय व्यवस्था के हुन्छ भने जुन पहिलो पार्टी उसले क्लेम गर्ने 6 महिनाभित्र सरकारले अविश्वास प्रस्ताव फेस गर्ने या अविश्वास प्रस्ताव चाहिँ विश्वासको मत लिने हो, तर त्यो प्रक्रिया त गएन होइन। त्यो कमल थापाले संसद बोल्यो नि, यो त के प्रधानमन्त्रीको चाहिँ आयु पनि तोकिदियो है यो सहमतिले भनेर होइन। त्यो बेला अलिकति आयो उहाँले पार्लियामेन्ट बोल्नु कमल थापाजीले होइन। अनि त्यहाँ अर्को कुरा पनि आयो हाम्रो पार्टीमा, अब जसले संविधान जारी गर्छ कारण त उसले नै गर्नुपर्छ नि। संविधान जारी चाहिँ कङ्ग्रेस पार्टी नेतृत्व गर्ने, अनि त्यसको कारण बेला छोड्ने, त्यसमा संविधान जारी गर्ने सरकारको सुशील कोइरालाले गर्नुपर्छ कुरा पनि हाम्रो पार्टीबिच एकदम छलफल भयो। यो चाहिँ हामीले नै गर्नुपर्छ चाहिँ, किन यसको कानुनमा असफल भयो भने त संविधान जारी केही अर्थ रहेन भन्ने हिसाबमा पनि त्यो फ्याक्टरले पनि काम गर्यो होइन।
हो, यो फ्याक्टरले काम गर्दाखेरि के भयो भने प्रमुख तीन पार्टीको सहकार्य त तोडियो नि त। अब त्यो तोडिएको जो अपजस पनि तपाईँले लिनु पर्यो।
सब भने अब जस्तो हामीले लिएकै छैन होइन। अब बहुसङ्ख्यक चाहिने जनताले चाहिँ सोचेकै त्यही हो होइन। अब काङ्ग्रेस पार्टी चाहिँ राष्ट्रपति बन्ला, प्रधानमन्त्री बन्ला भनेपछि त्यो सोच अनुसार त भएन। अब त्यो एउटा भन्ने फ्याक्टरले काम गर्यो, त्यहाँ एउटा फ्याक्टरले त्यो हामीले नै कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबमा धेरै कुरा आयो होइन। र केन्द्रीय कार्य समिति सुल्लाको एकल निर्णय पनि होइन, केन्द्रीय कार्य समिति बहुमत चाहिने सदस्यले चाहिने सरकार चाहिँ चुनावमा लड्नुपर्छ भन्ने उहाँले म्यान्डेट दियो। अनि को लड्ने भन्ने विषयमा ल तिनजना नेता जिम्मा दियो, तिनजना नेता बस्दाखेरि लड्ने कुरामा सहमत भयो भने डेमोक्रेटिक प्रोसेसमा भयो। त्यो चाहना एउटा हुँदा हुँदै त एउटा चाहिँ केन्द्रीय कार्य समितिको निर्णयलाई चाहिँ बाइपास गर्न नसकेको अवस्थामा त्यो एउटा परिस्थिति सिर्जना भएकै हो।
अहिले दुईटा चार्ज तपाईँहरू खपेर हिँडिराख्नु भएको छ, एउटा भारत परस्त भएको, अर्को चाहिँ एलायन्स तोडेको होइन? यो दुईटै चार्ज खपेर हिँडिराख्नु
अनि चार त त्यो पहिलेदेखि भन्नु सार्थक क्रान्ति हामीले भारत परराष्ट्रवादी भन्छ नि। हामी भारत परराष्ट्रवादी भए भारतको परराष्ट्र नीति विपरीत इजरायललाई हामी रिकगनाइज गर्थ्यौँ त्यो बेला 15 सालमा। चाइनासँग दौत्यसमा राख्छौँ हामी, पाकिस्तानसँग कसले राखेको थियो? नेपाल काङ्ग्रेसले राख्यो। त्यो जहिले पनि परिचय लगाउन आरोप हो। हामी भारत परराष्ट्रवादी, हामी नेसनलिस्ट पार्टी हो नेपालमा अहिले पनि।
अहिले पनि।
र सुशील कोइराला भने पनि नेसनल रूपमा चिनेको मान्छे हो प्रधानमन्त्री। उहाँ कहिले पनि भारत परराष्ट्रवादी हुनु भएन। उहाँ जहिले पनि आफ्नो सोच चाहिँ एउटा राष्ट्रवादी रूपमा उहाँले चाहिँ आफ्नो जहिले पनि आफूले प्रस्तुत गरेको छ। त यो सिचुएसनले उहाँले त्यो देखाइदियो होइन,
अबको भूमिका पनि त्यही रहन्छ उहाँको।
उहाँको त्यही रहन्छ होइन। उहाँ मैले भने नेपाली काङ्ग्रेसले जहिले पनि भारतलाई आत्मविश्वास लिएर आन्दोलन अगाडि बढाएकै हो। हिजो त्यत्रो मान्छे मार्दाखेरि पनि हामी भारत कहाँ गएर इन्डियामा गएर 12 महिनासम्म गरेकै हो। त्यो त आत्मविश्वास लिन सकेको हो नेपाल काङ्ग्रेस पार्टीको नेताहरूले। त्यो नै हुनुपर्छ। अहिले भारतसँग जोरी खोज्यो होइन कि समस्यालाई समाधानले भारतको पनि मतलब आत्मविश्वास लिएर चाहिँ समस्यालाई समाधान गर्नुपर्छ, किन ऊ हाम्रो छिमेकी हो र यहाँ के कुरा घटनाले उसलाई पनि असर पर्छ, यहाँ के कुरा घटना चाइनाले पनि असर पर्छ। त्यसैले नेपाल बफर जोनको चाहिँ भूमिकै त्यही हो। हामीले त्यो दुइटै राष्ट्रले चाहिँ मिलाउन सकेन भने त नेपाल कहिले चाइनाबाट पेलिन्छ, कहिले भारतबाट पेलिने अवस्था आउन सक्छ। त्यो न त्यसैले हाम्रो स्टार्ट पोइन्टमा नेपाल चाहिँ सानो देशको नेपाल धेरै इम्पोर्टेन्ट ठाउँ हो भने विवेकले त्यो बेला बोलेको यो धेरै इम्पोर्टेन्ट ठाउँ हो नेपाल भने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरी बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।